किसान बहुउद्देश्यीय सहकारी संस्थाको आयोजनामा जानकी गाउँपालिका 8 जवलपुरमा सञ्चालन भएको 7 दिने उद्यम विकास तालिम सम्पन्न भएको छ। किसान बहुउद्देश्यीय सहकारी संस्था केन्द्रीय कार्यालय लम्कीको आयोजना तथा सहकारी संस्थाको पथरिया शाखाको समन्वयमा सहकारीको समुहमा आबद्ध 30 जना महिला सदस्यहरूको लागि अगरबत्ती तथा धुपबत्ती बनाउने उद्यम विकास तालिम सञ्चालन गरिएको थियो। सहकारीको समुहमा आबद्ध ग्रामीण क्षेत्रका महिलाहरूलाई उद्यमशील बनाई स्वरोजगार बनाउन संस्थाले विभिन्न सिपमूलक तालिमको आयोजना गर्दै आएको संस्थाका महाप्रबन्धक डम्बर बहादुर शाहले बताउनु भएको छ।
हाम्रो उद्देश्य सदस्यहरूलाई कसरी उद्यमशील बनाउन सकिन्छ, सदस्यहरूलाई कसरी आत्मनिर्भर बनाउन सकिन्छ, सदस्यहरू आमदानीको वृद्धि कसरी गर्न सकिन्छ, सदस्यहरू अर्काको मुख नताकेर आफ्नो घर परिवार कसरी चलाउन सकिन्छ भन्ने नै हाम्रो मुख्य उद्देश्य हो।
नेपाली राम्रो त्यसै यो यो
यही उद्देश्य अनुसार हामीले काम गरिरहेको अवस्थामा यहाँहरू यस्तो 7 दिनसम्म सहभागी हुनुभयो।
यो चाहिँ धेरै
यसको प्रतिफल अवश्य यहाँहरूले पाउने हुनेछ भन्ने मैले अपेक्षा लिएको छु र यसैको लागि किसान बहुउद्देश्यीय सहकारी संस्थाहरू यहाँहरू बीच यहाँहरूमाझ काम गरिरहेको अवस्था म जानकारी गराउन चाहन्छु।
अब हेर्नु
तालिम समापन कार्यक्रममा बोल्दै जानकी गाउँपालिका वडा नम्बर 8 का वडा अध्यक्ष तीर्थराज उपाध्यायले गाउँघरमा रहेका महिलाहरूलाई सिप सिकाई आत्मनिर्भर बनाउने किसान बहुउद्देश्यीय सहकारी संस्थाको कार्य प्रशंसनीय रहेको बताउनुभयो।
हाम्रो धर्म संस्कार संस्कृतिसँग जोडिएको हुनाले यसको प्रयोग हुन्छ अगरबत्ती। यो सधैँभरिको थायी हो, यो अस्थायी विषय होइन, यो थायी हो। यसको बजार सुक्दैन, यसको बजार सधैँ रहिरहनेछ। त्यसैले यो बजारको जहाँ खपत हुन्छ, बिक्री नहुने चिज हामीले उत्पादन गरेर काम छैन। अनि कृषि भएको हुनाले मलाई त अहिले यस्तो याद आयो, हामीले 2 किलो मल ल्याउँदा 4 किलो मल ल्याउँदा जान्छौँ टिकापुर बजारबाट किनेर ल्याउँछौँ। मलाई किन यो वृक्षारोपण गर्दाखेरि त्यो मल अलिकति हुने। त्यसै म महाप्रबन्धकजी हुनुहुन्छ, एउटा कार्य के मन लाग्यो भने ठुलो उद्योग गर्दा धेरै खर्च लाग्ने हो। बसौँ, सल्लाह गरौँ, सानसाना उद्योगहरू कुहिएर झरम 5-7 राम्रो बर्बर हुने कुन चिज कुहिएर बनेको हो मल भनेको, कुन चिजबाट उत्पादन भएको, के चिज कुहिएर यो बनेको मल हो भन्ने किसिमको कसैले पत्ता नलगाओस्, न त्यो पात पनि होस् न कुनै रेसा पनि नहोस्, त्यस्तो किसिमको मल उत्पादन गर्ने सानो प्रविधिबाट खर्च गर्न सकेर बजारमा व्यवस्थापन गर्न सकेपछि यो ठाउँ ठाउँमा राख्न सकेपछि अहिले त्यो मलको चाहिँ साह्रै छ। हामी।
कार्यक्रममा बोल्दै जानकी गाउँपालिका वडा नम्बर 8 का वडा सदस्य झपट बहादुर पेर्मीले तालिममा कतिजना सहभागी भए भन्दा पनि तालिममा सिकेका कुरा व्यवहारमा कतिले लागू गरे भन्ने कुरा महत्त्वपूर्ण रहेको बताउनुभयो। उहाँले आफूले सिकेको सिपलाई उत्पादनसँग जोड्न समेत आग्रह गर्नुभयो।
हजुरहरूले यहाँ सिकेर जाने, यो हलभित्र मात्र सिकेर यहीँ सीमित राख्ने कोसिस यो नगर्नुहोला र जब यहाँबाट सिकेर हजुरहरू आफ्नो ठाउँमा जानुभयो भने यसको लागि पहल गर्नुहोला, पहल गर्नुहोला, काम गर्ने वातावरण बनाउनुहोला र तपाईँहरू गर्ने मनसाएर तपाईँहरूले अलिकति राम्रो तरिकाले गर्ने कोसिस गर्नुभयो भने हामीलाई पनि अलिकति जागरुक लागोस् कि हामीले पनि केही गर्नुपर्छ भन्ने स्थानीय सरकारको तर्फबाट वडा अध्यक्षजी यहीँ हुनुहुन्छ, हामी पनि कतिपय तालिमहरू गराउने इच्छुक हुन्छौँ।
कार्यक्रममा बोल्दै प्रशिक्षक करिना रावलले 7 दिनसम्म सञ्चालन भएको तालिममा सिकेका सिप सबै तालिममा सहभागी दिदीबहिनीहरूले व्यवहारमा लागू गरी उद्यमशील बन्नेमा आफू विश्वस्त रहेको विश्वास व्यक्त गर्नुभयो।
व्यावसायिक रूपमा चाहिँ यो अगरबत्ती चाहिँ धेरै मार्केटमा बिक्ने हैन, सबैको घर घरमा साँझ बिहान दिउँसो मान्छे अब सायद सब के अरे पूजा होस्, सायद श्राद्ध होस्, सायद मान्छेको निधन हुँदा जताखेरि पनि यही अगरबत्ती नै युज हुने भएकोले यसको मार्केट चाहिँ धेरै छ हैन, जहाँ पनि बिक्री हुन सजिलो छ। हाम्रो गाउँघरमा पनि धेरै बिक्री वितरण भइरहेको पनि छ। अनि यसको चाहिँ धेरैलाई थाहा पनि छैन, तर अहिले काठमाडौँतिर अब पूजा पसलहरूमा, अहिले लप्चूतिर पनि पूजा पसलहरूमा चाहिँ यो के अरे पेपर धुपहरू चाहिँ एकदमै अहिले अनलाइन पनि एकदमै राम्रो छ होइन। यसको चाहिँ अब धेरैलाई जानकारी पनि छैन होइन। अब यसको बास्ना त एकदमै धेरै पर परसम्म चाहिँ नआउने भए हुनाले अब पूजा गर्दाखेरि चाहिँ हामी त्यो युज गर्दाखेरि चाहिँ हाम्रो स्वास्थ्यको लागि र अब हामी सबै हिन्दू धर्म मान्छौँ होइन, अब सबैले साँझ बिहान पूजा त सबैले गर्नुहुन्छ, त्यसैले चाहिँ यो सस्तो पनि पर्न आउँछ र हामीलाई स्वास्थ्यमा पनि कुनै नकारात्मक असर नपर्ने कारणले गर्दाखेरि यो चाहिँ मैले प्रभावकारी देखेको छु।
वैशाख 7 गतेदेखि सुरु भएको तालिममा सहभागी महिला सदस्य कलावती चौधरी र राधिका रावलले किसान बहुउद्देश्यीय सहकारी संस्थालाई धन्यवाद दिँदै आफूले सिकेको सिपलाई व्यवहारमा लागू गर्ने प्रतिबद्धता समेत जनाएका थिए।
विभिन्न समूहमा रहेका साथीहरू हामी आफूले सशक्त भएर सक्षम भएर एउटा आर्थिक हिसाबमा र एउटा व्यक्तित्व।
हिसाबले पनि हामी अग्रसर हुनको लागि र आफैमा पनि केही कन्फिडेन्सको लागि हामी यो तालिममा सहभागी भएका थियौँ। र हाम्रो जसरी हाम्रो किसान बहुउद्देश्य सहकारी संस्थाले हामीलाई महिलाहरूलाई केही आय आर्जनको लागि सानो भए पनि हामी भोलिका दिनमा केही दुई चार रकम कमाउन सकेपछि आफैमा हामी अलिकति सक्षम हुन्छ भन्ने उद्देश्यले हाम्रो किसान बहुउद्देश्य सहकारी संस्थाले हामीलाई धुपबत्ती र अगरबत्ती बनाउने तालिम दिएको छ। र यो बसाइमा हामीलाई धेरै अनुभव पनि भएको छ, किनभने यो अगरबत्ती धुपबत्ती भनेको हाम्रो दैनिक जीवनमा प्रयोग पनि हुने र हामी जस्तो महिलाले सानो लगानीमा पनि हामीले आफ्नो जीवनयापनको लागि यो व्यवसायबाट पनि केही रकम आर्जन गर्न सक्छौँ भन्ने हामीलाई आँट र विश्वास भएको छ।
साथीहरूले पनि सिक्नुभयो अनि म्याडमलाई पनि धेरै धेरै धन्यवाद, हाम्रो ओली म्याडमलाई पनि धेरै धेरै धन्यवाद। अनि यस्ता कार्यक्रमहरू आउँछन्, गाउँपालिकामा आउँछन्, हाम्रो समूहमा आउँछन्, तर हामीलाई थाहै थिएन, हामीलाई भन्दा पनि भन्दैन थियो। हाम्रो वडामा पनि छन्, हाम्रो नेताहरू पनि छन्, हामीलाई कसैले पनि खबर गरेन। योचोटि हामीलाई हाम्रो किसान बहुउद्देश्यले दियो, धेरै धेरै धन्यवाद। अझ पनि यस्ता कार्यक्रममा आउनु भने हामीलाई म्याडमहरूले खबर गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद।
संस्थाका महाप्रबन्धक डम्बर बहादुर शाहको सभापतित्वमा भएको तालिम समापन कार्यक्रमको प्रमुख अतिथिमा जानकी गाउँपालिका वडा नम्बर 8 का वडा अध्यक्ष तीर्थराज उपाध्याय रहनु भएको थियो। कार्यक्रमको विशिष्ट अतिथिमा वडा सदस्य झपट बहादुर पेर्मी रहनु भएको थियो। सहकारीमा आबद्ध समूह सदस्य कलावती चौधरीको स्वागत मन्तव्यसँगै सुरु भएको समापन कार्यक्रमको सञ्चालन सहकारी संस्थाका तालिम विभाग प्रमुख नारायण चौधरीले गर्नुभएको थियो। तालिममा सहकारीमा आबद्ध 30 जना महिलाहरूको सहभागिता रहेको थियो। समूहमा आबद्ध महिलाको जीविकोपार्जनका साथै उनीहरूलाई उद्यमशील बनाई स्वरोजगार बनाउन तालिमको आयोजना गरिएको किसान बहुउद्देश्यीय सहकारी संस्थाको पथरिया शाखाका प्रमुख सपना ओलीले बताउनु भएको छ। 7 दिनसम्म सञ्चालन भएको तालिममा समूहमा आबद्ध महिला सदस्यहरूले अगरबत्ती र धूप बनाउन सिकेका छन्।